उज्यालोलाई ल्याउनु छ यहाँ, अँध्यारोलाई हटाउनु छ यहाँ, उज्यालोलाई ल्याउनु छ यहाँ, सबैलाई समेटी हिँड्नु छ यहाँ। हामी गर्न सक्छौँ सबको सामना, हामी गर्न सक्छौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना। के छैन यहाँ, कोही छैन यहाँ, भाग्य कोर्न सक्ने हात छैन यहाँ। के छैन यहाँ, कोही छैन यहाँ, भाग्य कोर्न सक्ने हात छैन यहाँ। देशको आँसु पुछ्ने साथ छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ। अब हट्ने होइन, गरौँ सबको सामना, अब हट्ने होइन, गरौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना, सबको कामना, सबको कामना।
तिम्रो यो 5000 भएको रहेछ, लिएर जाऊ ल।
हस् साहुजी।
खाना त यतिखेरसम्म मलाई दिदीले कराइ छैन त, जहिले उठाउन आउँथ्यो उठाउन नि आएन। होइन कहाँ गयो यो? क्यामै सुतेर बसी चाहिँ होइन, जहिले मलाई ढिलासम्म सुत्ने भएर किचकिच किचकिच गर्थेँ।
मिलन बाबु।
ए काका पख्नु है, म ढोका खोल्छु।
हस्, एउटा काम थियो र आएको।
ए के काम होला काका? बाबा त फेरि घरमा नै हुनुहुन्न।
ए कहाँ जानुभएको छ र?
मम्मीलाई सन्चो नभएर चेक गराएर उतैबाट मामहरू पठाउने भनेर जानुभएको छ।
मेरो तिमीसँग एउटा सानो काम थियो मिलन।
के काम होला काका भन्नु न।
होइन, यो मिलन कोसँग कुरा गर्दैछ? मजाले केही बुझिएको पनि छैन।
बाबुलाई एउटा सानो दुःख दिनु पर्यो। मेरो औषधि पनि सकियो, पैसा पनि थिएन, लिन जाने तागत पनि छैन। आज दुधको पैसा पनि आयो। बाबुले बजारसम्म गएर ल्याइदिन्थ्यो कि भनेर हो, हेर त।
ए भइहाल्छ नि काका, म अहिले दिउँसो बजार गरेर ल्याइदिन्छु, तपाईँ औषधि लिन यहाँ आउनु पर्दैन है, म तपाईँको घरमै पुऱ्याउन आउँछु काका।
कतै मलाई फोन गर्ने मान्छे त होइन?
हुन्छ बाबु, म अहिले लागेँ, बुढाले दुःख दियो चाहिँ नभन।
ए काका पनि के भन्नुभएको त्यस्तो, यति सानो काम गर्न पनि दुःख हुन्छ र भने।
ल बाबु, म अहिलेलाई गएँ।
हुन्छ काका।
को आएको हो मिलन?
ओहो मिस, उज्यालो अँध्यारो केही पनि मतलब छैन होइन त, जतिखेरसम्म पनि सुत्दिने। कति बजे थाहा छ?
नजिस्किन, को आएको थियो भन्न, कोसँग कुरा गर्दै थिइस्?
ए हर्क काका आउनुभएको थियो कि, अनि यहाँ पैसा र कागज छोडेर जानुभयो, बजार जानु सक्नु भन रे, औषधि ल्याइदे भन्दै हुनुहुन्थ्यो। अनि मैले हुन्छ भने। ल दिदी म माथि गएर चिया पकाउँदै गर्छु, त आइज है।
शिवराम त मेरो पन्जामा परि नै सक्यो। अब पालो त्यो कामनाको। शिवरामलाई प्रयोग गरेर के के गर्छु म। खुब तिमीहरू आफूले आफूलाई चलाक ठान्छौ होइन? मिस कामना हिजो भाइलाई के भयो भनेर आत्तिएको देख्दा मलाई दया लाग्यो। यो त सुरुवात मात्रै हो, हेर्दै जा म के के गर्छु। साउजी, हिजो रातिको अहिले कति भयो?
1250 भयो।
टिपिदिनुहोस्, मिलाउँदै गरौँला।
पहिलाकै त्यत्रो बाँकी छ, अब त हुँदैन। म पनि त चल्नु पर्यो नि। मलाई नि सामान उधारोमा दिँदैनन्, यस्तो उधारोमा त कसरी चल्नु?
दिँदै गरौँला नि, के को चिन्ता गर्नुहुन्छ?
हुँदैन है, हुँदैन। आज चाहिँ पैसा चुक्ता गर्नुपर्छ, उधारो हुँदैन।
के साह्रो गरेको हँ? धेरै रिस नउठा मलाई। तँलाई यो ठाउँमा पसल राख्नु सकिँदैन।
यस्तो तरिकाले कसरी गरी खानु? आफ्नै काम गर्दा त यस्ता गुन्डाको डरले चुप लगाएर बस्नुपर्ने। हामी जस्ता व्यापारीलाई त यस्तो छ, ठुला व्यापारीलाई त कस्तो रुवाको होला।
होमवर्क त सबै सिधेको हो नि।
अँ बाबा, सक्यो।
ल राम्रोसँग पढ्नु। आज हामी हस्पिटल जाँदैछौँ, भरे ढिलो भयो भने नि चाबी त्यही खोपामा राखिदिन्छु, त्यहाँबाट ल्याऊ है त।
हुन्छ बाबा। मम्मी गएँ है।
ल राम्रोसँग जाऊ है।
हस्।
दिदी ल चिया। के भयो तँलाई, टोलाएर बसेछस्, सन्चो छैन कि क्या हो? कि अरू नै केही कुरा हो दिदी? आजसम्म मलाई थाहा छैन कि त मभन्दा ढिला उठेको। आज यतिखेरसम्म सुतिरहेछस्। सधैँ स्कुल जान हतार गर्ने त आज केही सुरसारै छैन।
कति बज्यो भाइ?
तेरो आफ्नै हातमा घडी छ त, हेर न।
ए 9:30 पो भइसकेछ। भाइ तल गएर मेरो फोन ल्याइदिन्छस्?
बसन्ती छिटो गर न, ढिलो हुन्छ। म नानीलाई पसलबाट खाजा लिएर आउँछु भरेको लागि, तिमी छिटो तयार भएर तल आइहाल। छोरी अनिसा, अहिलेसम्म स्कुल गएको छैनौ?
कामना मिस नै आउनुभएको छैन, मिसलाई नै पर्खिरहेको।
भरे हामी हस्पिटलबाट आउँदा ढिलो होला भनेर पसलमा तिमीलाई खाजा लिन आएको, तिमी त यहीँ पो रहेछौ। हिँड, म छोडिदिन्छु।
पर्दैन बाबा, अहिले मिस आइहाल्नुहुन्छ नि, अनि म मिससँगै जान्छु। हजुरहरूलाई हस्पिटल जान ढिला हुन्छ बाबा, हजुरहरू जानुस्। फेरि हामीहरू जाने बाटो पनि एउटै होइन, तपाईँहरू यता म यता।
ल हुन्छ, त्यसो म हिँडेँ है त।
हुन्छ बाबा।
ल।
हेलो सर, नमस्ते।
नमस्ते मिस।
सर, मलाई आज अलिकति सन्चो नभए जस्तो भयो, आज म स्कुल आउन सक्दिनँ होला।
अब स्कुल सुरु हुने बेलामा भन्नुहुन्छ तपाईँ पनि। आजै थापा सर पनि बिदामा हुनुहुन्छ, तपाईँ पनि बिदामा बसेपछि त क्लास खाली हुने भयो त मिस।
के गरौँ त सर, मैले कहिले पनि यसरी बिदा लिएको थिइनँ। हजुरलाई पनि थाहा छ कि म स्कुललाई कति प्रायोरिटी दिन्छु भनेर, तर आज।
ल ल, के भनौँ त, आराम गर्नुहोस्।
दिदी के भयो तँलाई भन् त, आज त अर्कै भएकी छिस्।
के भनौँ भाइ तँलाई, खै किन किन हिजोदेखि यो मन एकदम डराएको छ। एकछिन तँलाई नदेख्दा म कति डराएँ भन्ने मलाई मात्र थाहा छ। तँलाई हिजोको कुरा भने भने त झन् डराउँछस्।
दिदी
हँ,
के भयो तँलाई भन् त,
केही होइन भाइ, आज कस्तो टाउको दुखिरहेछ, म एकछिन सुत्छु है, त कतै नजा है फेरि।
हर्क काकाको औषधि लिन तल बजारसम्म जान्छ।
पर्दैन कतै जानु।
सबैलाई सेवा गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने दिदी, आफ्नो सबै काम छोडेर समाज सेवा गर्ने दिदी आज किन यस्तो व्यवहार गर्दै थिए? यसलाई के भयो?
हेलो हजुर नमस्कार। हजुरको यहाँ खातामा अलिअलि पैसा बाँकी रहेछ, त्यही भएर तिर्नुहुन्छ कि भनेर कल गरेँ मैले।
कस्तो किचकिच गर्नुभएको साहुजी, दिइहाल्छु त। हजुरको पैसा खाएर भाग्दिनँ होला त।
मैले त्यसो भन्न खोजेको होइन।
नमस्कार साहुजी,
नमस्ते हजुर,
मलाई सामान चाहिएको थियो अलिकति, यो बिल अनुसारको सामान झिकिदिनु न।
बस्दै गर्नुहोस् है।
ल हजुरको 55,700 भएछ। सिमेन्ट चाहिँ उता गाडीमा लोड गरेर पठाइदिन्छन् है केटाहरूले।
ठिकै हिसाबले गर्नुभयो नि साहुजी,
एकदम मिलाएर गरेको छु, यहाँ जतिको रेटमा कहीँ पनि पाउनुहुन्न तपाईँले।
महँगो त परेको छैन नि मलाई।
छैन, एकदम मिलाएर गरेको छु तपाईँलाई।
ए हस्,
ल तपाईँको 55,700 भएको छ है, 55,500 मात्रै हालिदिनुहोस् न।
हजुर। ए हस्, क्युआर छ होइन? क्युआर दिनु। अहिले 25,500 हालिदिएको छु, अरू 2-4 दिनपछि आउँछ।
त्यसो नभन्नुहोस् न, 2-4 हजार भए पो, 25-25 हजार।
ए साहुजी नचिने हो र, सधैँ सामान यिनीहरू लैरहेछ, 2-4 दिन त म जसरी हालिदिइहाल्छु नि।
ल ल ल।
ए स्कुल हिँडेको नानी खोइ त आज कामना मिस देखिन्न त। ए भनेपछि कामना मिसलाई हिजोको डोजले घरै बस्ने बनायो। अझ हेर्दै जानुहोस् कामना मिस के के हुन्छ, घरबाट निस्किन नहुने म बनाउँछु म। यो यता छ भनेपछि कामना घरमा एक्लै होली, मौका यही हो। हेलो, मेरो कुरा ध्यान दिएर सुन, कामना घरमा एक्लै छि।
एउटा औषधि लानुपर्ने थियो।
ए लिएर आउनु।
कति हो पैसा दाइ? त्यो के को भिड हो?
के हुनु भाइ, ब्याङ्कबाट व्यवसाय गर्न लोन लिएका रहेछन् र तिर्न नसकेर अनि ब्याङ्कका मान्छे आएका रहेछन्।
दुःख छ है दाइ व्यापारीलाई पनि। तिनै व्यापारी भएनन् भने कसैको घरमा चुलो बल्दैन। पैसा मात्रै भएर के गर्नु दाइ? अब त्यही व्यापारीले ल्याएर सामान बेचेन भने त्यो पैसाको के काम? फेरि तिनै व्यापारी सबैतिरबाट च्याप्पामा पर्छन्।
त्यही त भाइ, के गर्नु, यस्तै छ।
ल ल गएँ दाइ है।
हुन्छ।
घरमा को हुनुहुन्छ? सुन्नुहोस् न, घरमा को हुनुहुन्छ? को हुनुहुन्छ घरमा? नमस्ते दिदी, मैले कस्मेटिक सामान लिएर आएको थिएँ, लिइदिनुहुन्छ कि भनेर।
के होला भाइ? मलाई कुनै सामान चाहिएको छैन भाइ, राख्दिनँ ल।
होइन दिदी, लिइदिनु न, थोरै भए पनि हाम्रो प्र्याक्टिकलमा काम लाग्छ, सस्तो छ।
ल ल हुन्छ भाइ, बस्दै गर्नु है, म आउँछु।
हुन्छ दिदी।
कति हो यसको?
यसको 350 हो दिदी।
ल यही दिन्छु नि त है।
होइन, अरू पनि राख्नुहोस् न, यिनीहरू पनि राम्रो छ।
होइन होस् भाइ, अहिले म यही नै राख्छु, बस्दै गर्नु, म पैसा लिएर आउँछु।
हुन्छ। हेलो दाइ,
यहाँबाट हिँड्यो त्यो, तँ त्यहाँ के गर्दैछस्?
त्यो पैसा लिन गएको थिएँ दाइ, आउने बित्तिकै म सुँघाइदिन्छु।
ल ल छिटो गरेर निस्कि, कसैले देख्यो भने राम्रो हुँदैन।
ल ल हुन्छ दाइ, त्यो अहिले राखेँ।
छोरी कामना, के भयो तिमीलाई? के भयो छोरी? के भयो छोरी तिमीलाई? कामना, छोरी कामना, छोरी, मिलन, ए मिलन, कोही छैन कि क्या हो घरमा? छोरी।
बाबा, हजुर कति बेला आउनुभयो? अनि यो मेरो हातमा के हो?
छोरी तिमी सुत, अहिले आराम गर, पछि कुरा गरौँला।
बाबा भन्नुहोस् न, के भएको हो?
केही होइन छोरी, तिमी बिहोस भएर ढलेकी थियौ। मिलन पनि घरमा थिएन, यसलाई फोन गरेँ, धन्न यो बजारमै रहेछ। यसले डाक्टर लिएर आयो, तिमीलाई सलान दिएर जानुभयो डाक्टरले। भन छोरी, के भयो एक्कासी?
के हुनु नि बाबा, हिजो बेलुकादेखि अलिक बढी आत्तिरहेकी छ। म हिजो एकैछिन घरमा नआउँदा पनि दौडिँदै खोज्न पुगेछु। त्यहीमाथि पनि हिजो बेलुकादेखि यसले केही पनि खाएको छैन, त्यही भएर कमजोरी भएर ढलेको हुनसक्छ बाबा। म सुप बनाएर लिएर आउँछु है।
छोरी तिमी आराम गर, म पनि आएदेखि यस्तै छु, हातमुख धोएर आउँछु।
हुन्छ बाबा।
के भयो त्यसपछि? अरू कुरा किन याद छैन मलाई? को थियो त्यो मान्छे?
यति भएपछि ढिक्क भयो नि। साहुजी समोसा 5वटा हालिदिनुहोस् त। अनिसालाई समोसा साह्रै मनपर्छ, खुसी हुन्छ।
मैले भनेकै त थिएँ नि, मलाई केही पनि भएको छैन।
नजाउँ भन्दा हजुरले मान्नु भएन, बेकारमा त्यत्रो पैसा मात्रै खर्च भयो।
होइन, तैँले कस्तो कुरा गर्यो कि? आफ्नो स्वास्थ्य अनि बच्चाको स्वास्थ्य जाँच गराउँदा पनि पैसासँग दाँच्ने हो? अब ढुक्क भयो होइन हामी? ऊ अनिसा पनि स्कुलबाट घर आइसक्यो होला। साउजी कति पैसा भयो हाम्रो? दुईवटा चिया अनि 5वटा समोसा।
150।
150। लिनु साउजी।
बाबा, हजुरसँग एउटा कुरा गर्नुपर्ने थियो।
के कुरा हो भन्न?
बाबा, हजुर उता गएको दिन दिदीको मोबाइलमा फोन आएको थियो। को मान्छे हो हामीले चिन्दा नि चिनेनौँ। त्यसपछि फोन गरेर दिदीलाई थर्काउँदै थियो। त्यसपछि त्यही दिन राति ढोका पनि हान्न आएको थियो। खोइ हाम्रो घर के भएको छ म केही पनि बुझ्दिनँ बाबा। दिदी त्यही भएर नि बिरामी भएको हो।
डर पो लाग्यो। आमा बा घरमा छैनन् होइन? डर लाग्दैन? आजको दिनसम्म नलागे पनि अब लाग्छ।
कसको फोन?
खै नयाँ नम्बर छ।
अघि नैको नम्बर त होइन नि?
होइन त्यो त।
नउठा दिदी नउठा, त्यो पक्कै पनि त्यो अघि नैको मान्छेले नयाँ नम्बरबाट फोन गरे हुनसक्छ।
होइन होला। भाइ, तैँले ढोका त राम्रोसँग लगाइस् नि।
मिस, कामना मिस, ढोका खोल्नु न, एउटा सानो काम थियो।
हजुरले फोन गर्दा नलागेको पनि त्यही भएर हो बाबा। मैले भनेको दिदीलाई बाबालाई फोन गर भन भनेर, तर दिदीले बाबालाई फोन नगर, बाबाहरू टाढा जानुभएको छ, आत्तिनुहुन्छ भने, त्यही भएर मैले गरिनँ।
यो त अचम्मको कुरा भयो। को हुन सक्छ त्यस्तो मान्छे? फेरि त्यस पछाडि फोन आएको छै छैन?
मलाई थाहा छैन बाबा, दिदीले केही भने कि छैन। बाबा, म हर्क काकाको औषधि पुऱ्याइदिन जान्छु है।
ल ल जा, छिटो आइज।
हुन्छ।
साँच्चै मैले तँलाई एउटा कुरा भन्नै बिर्सेछु।
के कुरा?
मैले काम पाएँ नि, भोलिदेखि नै काममा जाँदैछु। काम पनि सजिलो छ, महिनाको 30,000 दिन्छ रे।
के काम हो? मलाई त बल्ल भन्दै हुनुहुन्छ।
भन्छु भन्दा भन्दै यता हस्पिटल आउन हतार भयो, भन्नै बिर्सेछु। त्यही कुरियरको काम हो, सामान एक ठाउँबाट अर्को ठाउँमा लाने रे। राम्रो काम गर्दै गयो भने पैसा पनि बढाइदिन्छु अनि बाइक पनि किनिदिन्छु भनेको छ।
ए हो र, ठिक छ त्यसो भए त। अनि कहाँबाट पाउनु भयो त?
त्यो हिजो मेरो साथीले फोन गरेको थियो नि, हो त्यही साथीले मिलाइदिएको। जाउँ हिँड, अनिसा पनि कुर्दै होला घरमा। फेरि हेर न कस्तो बिर्सेछु, यो चाबी वहीँ छोड्नु पर्ने, आफैसँग लिएर आएको छु।
के भयो फेरि? आजकल हजुरको ध्यान पनि कता हो कता हो, बिचरी अनिसा बाहिरै होली।
बेलैमा छाडेर गयो मलाई एक्लै पारेर। हेर त मेरो हालत कस्तो भएको छु म, न बाँच्न सकेको छु न मरेर तिमी भएको ठाउँमै आउन सक्छु। तिमी गएपछि सहारा भन्ने त्यही एउटा छोरो थियो, त्यो पनि विदेश गएपछि अत्तो पत्तो छैन। कति निष्ठुरी रहेछौ है तिमीहरूको आमा छोरा।
काका, ए काका, काका, कहाँ जानुभएछ?
बाबु मिलन आयो,
हजुर काका, लिनुहोस् औषधि।
बाबुलाई दुःख दिए, अन्यथा नमान है।
ह्या काका, के को दुःख हुनु नि, तपाईँलाई जे समस्या पर्छ मलाई भन्दा हुन्छ, म गरिदिइहाल्छु नि। घरसम्म आउनु पनि पर्दैन, मलाई फोन गर्नु, म आफै तपाईँ घरमा आइपुग्छु। खै बरु तपाईँको मोबाइल दिनु त, म मेरो नम्बर सेभ गरिदिन्छु। लिनुहोस्, मिलन छोरा भनेर सेभ गरिदिएको छु है। तपाईँलाई जतिखेर जे समस्या पर्छ मलाई फोन गर्दा हुन्छ काका है। अहिले चाहिँ म गएँ है।
बाबु छोरा मिलन।
तँलाई कसैले देखेन नि?
नाइ दाइ, अरू त कसैले देखेन, तर त्यो केटीले चाहिँ देखे।
त्यसले देखेर केही फरक पर्दैन। त्यसले अब यो के भइरहेछ भनेर सोचेरै पागल हुन्छ।
तर मैले सोचेको थिएन दाइ, त्यो केटी त्यति बलियो छ भनेर। एकछिन त मलाई नै झन् उल्टो गाह्रो बनाई।
जे गर्नु त्यो गरिहाल्यौँ, अब हामी केही समय चुप्प लाएर बस्नुपर्छ। उपचुनाव पनि आउने आँट्यो, अब हामीले यो बेलामा केही गर्नु हुँदैन। अनि सुन, त पनि अलि समय देखा नपर, तँ अहिलेलाई जा, तेरो काम पर्यो भने म आफै तँलाई खबर गर्छु।
हुन्छ दाइ, त्यसो भए अहिलेलाई म गएँ।
छोरी कामना, ल्याउ खाना खाऊ।
खाऊ न, किन टोलाइराखे?
बुवा, हजुरलाई एउटा कुरा भन्नु छ।
पहिला खाना खाऊ अनि कुरा गरौँला। तैपनि सबै कुरा मलाई मिलनले भनिसक्यो, म गएपछि यहाँ के के भयो भनेर। अब धेरै नसोच, तिमी ठिक हौ पहिला।
म ठिक छु बाबा। के भन्यो र मिलनले? त्यसलाई त केही पनि थाहा छैन। त्यसलाई त त्यही राति फोन आएको, ढोका ढकढक गरेको मात्रै थाहा छ। त्यसपछि पनि धेरै कुराहरू भयो बाबा। त्यो आत्तिन्छ भनेर मैले त्यसलाई केही पनि भनिनँ। तर आज दिउँसो त झन्।
दिउँसो? दिउँसो के भयो छोरी? कुरा प्रष्ट भन, कुरा के हो?
हिजो म स्कुलबाट घर फर्किँदै थिएँ, एक्कासी मलाई पहिला फोन गरेकै नम्बरबाट मेसेज आयो। त्यही कुराको चिन्ताले गर्दा रातभरि राम्रोसँग सुत्न पनि सकिनँ। अनि बिहान उठेर स्कुल जान पनि मन लागेन। मिलनलाई साँच्चीकै केही हुने पो हो कि भन्ने लाग्यो। अनि दिउँसो एकजना मान्छे आयो।
भनेपछि त्यो फोन गर्ने मान्छे र आज आउने मान्छे एउटै हुनसक्छ या एक अर्कासँग जोडिएका पनि हुनसक्छ। हाम्रो परिवारमा के भइरहेछ भनेर चासो राख्ने अनि हामीलाई नै यस्तो गर्न सक्ने त्यो को हो? खै नम्बर देऊ।
अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber is not available at the moment.
जेसुकै होस्, म त्यसलाई त्यसै छोड्दिनँ। मेरो परिवार र छोरीलाई दुःख दिनेलाई म सजाय दिलाएरै छोड्छु।
के गर्ने बाबा, मलाई एकदम डर लागिरहेको छ। मलाई केही हुन्छ भन्ने डर होइन बाबा, मेरो परिवारलाई, हजुर, मम्मी, मिलनलाई केही हुन्छ कि भन्ने डर लागेको हो। त्यसले मलाई केही गर्ने भए आजै गरिसक्थ्यो। मलाई त्यसले डर मात्र देखाउन खोजेको हो बाबा।
हेर कामना, यो जिन्दगीमा कल्पना पनि नगरेका घटनाहरू घट्छन्, कस्ता कस्ता दुःखहरू आइलाग्छन्, ती सबैसँग लड्दै अगाडि बढ्नुपर्छ। यस्ता मान्छेलाई सजाय दिनै पर्छ।
तर पनि बाबा,
तिमी मेरो आँट हौ, हिम्मत हौ। तिमीले नै हिम्मत हार्यौ भने के गर्नु? जे भयो भयो, अब धेरै नसोच। यसरी डराएर हुँदैन। हामी घरमा बसेर यसरी डरायौँ भने त्यसको मनोबल बढ्छ। त्यसलाई मनोबल बढ्न दिनु पनि हुँदैन। छोरी, तिमी खाना खाऊ।
हो, बाबाले ठिक भन्दै हुनुहुन्छ। यसरी म डराएर घरमा बसेर कमजोर भएँ भने त्यो मान्छेको मनोबल झन बढ्छ र अगाडि झन झन दुःख दिन्छ। म केही नभए जसरी हिँड्नुपर्छ र प्रहरी चौकीमा गएर यो सबै कुरा भन्नुपर्छ र म मेरो तरिकाले पनि यो मान्छेको बारेमा पत्ता लगाउने कोसिस गर्नुपर्छ।
के भयो आज मेरो छोरीलाई? हामी आएदेखि बोलेको छैन। ए, बाहिर बस्नु पर्यो भने रिसायो कि? सरी मागिसके त, कति रिसाउँछु।
होइन बाबा, रिसाएको छैन।
अनि के भयो?
बाबा, आज म स्कुल जाँदा मिस आउनु नै भएन अनि म एक्लै स्कुल गएँ। अनि बाटोमा त्यो मान्छेलाई नै देखेँ।
को मान्छे?
त्यही मलाई अस्ति किडन्याप गरेको मान्छे बाबा। अस्ति घरमा पनि आएको थियो। मलाई एकदम डर लागिरहेको छ बाबा।
के हुन्न छोरी, त्यो मान्छे होइन होला। त्यो मान्छे त अहिले जेलमा छ। त्यही मान्छे भए पनि त्यसले के गर्न सक्दैन। तिमी नडराउ, नरौ छोरी।
होइन, के भयो छोरीलाई? रोइरहेकी छे त?
के होइन, अघि बाहिर बस्नु पर्यो भनेर रिसाएर रुँदैछ। कति सरी मागिसके, मानेकै होइन।
ल ल, जे हुनु भइसक्यो, नरौ अब। अबदेखि त्यस्तो हुँदैन। भोलि फेरि तिमीलाई स्कुल जान ढिला हुन्छ, जाउँ हिँड सुत्न।